हेलो सबैजनालाई नमस्कार, welcome to my YouTube channel Bimdas Vlogs वानमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सो आज हामी छेयोङ खोङवनमा चाहिँ घुम्न जाँदैछौँ। सो आजको भ्लग कस्तो हुन्छ अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला र जाँदा जाँदै लाइक कमेन्ट सेयर गरिदिनु होला। र जो जो मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भ्लग स्टार्ट गरौँ। केही कला नभएको तिमी र म हो के हो नि?
तिमी म थापा अनि नरेनी फोटो राम्रो एक्सन गर्छ क्या त्यसले, एक्टिङ।
थापा नरेन जेरी डान्सर भयो, राई गायकार भयो, हामी त केही न केही ताली बजाउने मात्र छ होला।
ताली बनाउने चाहिँ हुनु पऱ्यो नि त, सबै नाच्ने र गाउने भएर कसले हेरिदिने, दर्शक हुनु पऱ्यो।
यो बिलु बुढोले भने चाहिँ कति रोकिराख्ने रहेछ र मात्रा चोटले यहाँ।
어린이 보호구역에 진입했습니다. 서행하세요.
यता त्यति धेरै जाम हुने रहेछ होइन।
कुन चाहिँ रहेछ 1970। पहिला कसरी बनाएको हो त्यहाँ सबै
पहिला त्यस्तो थियो रहेछ होइन, पहिला यो गाउँ चाहिँ यस्तो रहेछ होइन, त्यस्तो रहेछ। अनि
यो फुच्चीहरू अहिले सब बुढोहरू गाडी चलाइरहेछ होला है, होइन के छ, सब गाडी चलाइरहेछ, मजाले काम गरिरहेछ।
मरिसक्यो होला, मरिसक्यो। अनि त्यतिखेर फोनमा त्यस्तो रहेछ, यो कपडा लुगा सिलाउने मेसिन रहेछ होइन, लालटिन जस्तो रहेछ,
त्यो जमानामा हजारको नोट थिएछ त नि।
पैसा रहेछ, ओ छन् छन् अनुसारमा रहेछ पैसा त्यो जमानामा, पुरानो पैसा।
त्यो जमानामा
यो त के हो, चाइनिज जस्तो छ त पुरा।
जिठो।
ओ यो नेपाल ठ्याक्कै नेपालको याद आयो नि, यस्तो यस्तो
त्यो होइन, के भन्छ हाम्रो चाहिँ घाम त्यो भन्छ त,
यो पानी छेक्ने होइन,
असारतिर त्यो गर्छ त।
के के रोपाइँ गर्ने बेला यहाँ प्लास्टिक राख्यो बाहिरबाट पानी छेक्छ कि त्यही हो। अनि यो हाम्रोतिर, यो हाम्रो गाउँतिर पाइने अझै पनि छ यो के अरे पानीको यो सुँगुरहरूलाई खाना दिने
डोड के
यो रहेछ।
ओखली, यो चाहिँ हाम्रो त्यो के अरे नेपालतिर हुन्छ त्यो हो के।
त्यही हो, त्यो हो। यो ड्याङ्ग्रो होइन,
ट्याङ्गो होइन के केहरू।
यो।
यो ऊ हो के त्यो के लुगा सिलाउने मेसिनको होला त। पहिला यस्तो रहेछ है। ऊ यो मकै पिस्ने हेर न, अब गाउँघरतिर ठ्याक्कै मकै पिस्ने जाँटो।
जाटो होइन यो
पहिला यो ठाउँमा चाहिँ कस्तो 1967मा यस्तो रहेछ, अनि 1970मा त्यस्तो भएको रहेछ, 1990मा चाहिँ अलिअलि गाउँ भएको रहेछ, 1980मा चाहिँ यति डेभलप भएको रहेछ।
1970 कोरिया 1970मा यतिको डेभलप भएको रहेछ।
अनि लास्टमा अहिले 2007मा चाहिँ यस्तो भएको छ यो ठाउँ।
हाम्रो त झन् झोपडी थियो होला। यहाँ नै यतिको भएर
छेयोङ खोङवनमा चाहिँ छ मैले पुरानो पार्क रहेछ। अनि हामी अब एकछिन यहाँ फोटोसुट गर्छौँ, फोटोसुट गरेर फेरि भित्र जान्छौँ। ठाउँहरू कस्तो कस्तो रहेछ। सो तिनजना सुन्तलाको जुस खान लाग्छौँ। यस्तरी बनाउँदो रहेछ है, ट्याक्क गिलासमा। एक गिलासको चाहिँ 5000 रहेछ। नो सुगर फ्रेस लेखेको छ त्यहाँ।
Fresh juice.
कसरी मेसिन कस्तो छ होइन, ट्याक्कै राख्ने देखि निचोरेर। सुन्तलाको जुस हो है यो।
जाऊ, तिमी जाऊ न अगाडि।
फोटो खिच, फोटो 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 खिच।
पसिना कस्तो हुन्छ
उडेको स्कुटीहरू त यस्तो है, नेपालको जस्तो उडेन नि त। साइकल यस्तो छ। गाजलले बिस्तारै डिस्टर्ब गर्यो।
किन आएको? सबैले हेरेको।
त्यो चाहिँ ब्यागहरू टङ्गाएको छ। 화장실 चाहिँ यता रहेछ। हो घामले चाहिँ दोहोरो पोलेको छ है। अब यसो साझो साझो निस्किने हो घुम्नको लागि चाहिँ, त्यही पनि घुमिरहेछौँ। नेपाली हो नि, जति घाम भए पनि हार मान्दैन नि त।
पसिना खतरा आएर पसिना चाहिँ।
पुरा मान्छे हो कि मान्छेहरू के पुतली जस्तो छ नि,
हाम्रो फोटो
काठबाट बनाएको जस्तै। आफ्नो फोटो छाप्न मिल्छ? सोधौँ न, तामाङ सोधौँ न, आफ्नो फोटो छाप्न मिल्छ भने छापौँ न।
स्मल
स्मल मिडियम
2000 20,000 अनि आउँदा गरौँ
होइन, यहाँ फोटो आफ्नो फोटो छाप्न मिल्छ भने त बनाऊँ।
छाप्नु मिल्ने रहेछ ऊ त्यहाँ जस्तो बनाउने नै रहेछ।
त्यो पनि बनाउने रहेछ। बनाम बनाम बनाम। यहाँ आएको के काम त?
हाम्रो मोबाइलको फोटो
यो के हो? ग्याम हो के हो नि? ग्याम होला, ग्याम होला।
यो हेर है, यहाँबाट भ्यू पुरा आउँछ।
ओ भ्यू त यहाँबाट दामी देखिने रहेछ है। यो छेयोङ खोङवनको पुरा भ्यू, तलतिर समुद्र छ, माथितिर टक्क जङ्गल छ, अनि बिचमा गाउँ छ। दामी देखिने रहेछ। अनि तलतिर चाहिँ समुद्र है। यता चाहिँ यो देखिएको यो समुद्र हो, अनि यतातिर चाहिँ पहाड छ। अनि फेरि गाउँ चाहिँ ठ्याक्कै यस्तो गहिरोमा छ है। सागरे सागरे सेल्फी
हामीले चाहिँ के हालेको
स्टाइल गरे नि। अनि यो चाहिँ के हो बुझ्नै सकेन है। यो ताला साला लगाएको छ यसरी, यो के हो? अनि यहाँ पुरा लाइन लागेको छ, यो के को लागि हो? यतातिर पुरै त्यो लाइन लागेको छ त, यो के को लागि हो? किन लाइन लागेको छ तिनीहरू?
फोटो खिच्न लगाउनु।
ए यहाँ फोटो खिच्ने होला नि त यहाँबाट। हो हो हो, फोटो सागरे यता छ, त्यहाँ छ यता। त्यो त लाइनमा छ त फोटो खिच्ने त। अहिले पछि खिचौँला उताबाट आउने बेला। मोबाइलको कभरहरू उतासम्म जाऊँ न, त्यो लाइन लागेर फोटो खिचिरहेको छन्, आउने बेला खिच्नु त्यो होइन। यो भित्तामा मजाले लेखेको छ, यो के लेख्यो?
ट्याक्सीमा सासङमै जाउँ है, मान्छे कति जान्छ रहेछ
त्यही गरौँ।
गाडी खोजेको।
गाडी खोज्ने भने नि ऊ चेन्ज गर्नुपर्छ ट्रेन। सिधै सासाङको हेर न, कति कति लाग्छ?
13,000 त लाग्नु।
त्यसो भए त्यही हो, त्यसैमा जाऊँ होइन तामाङ? त्यही त्यो बाटो सिधै गइन्छ नि त।
टाउको दुख्छ होला।
पहिल्यै त्यही टाउको दुख्छ भन्छ अनि दुख्ने त भएर।
घाममा बढी हिँड्नु।
त्यो
अझै एकचोटि खानुपर्छ ल। अब अर्को ठाउँ खाने।
लदाइमा नजाँदै मर्छु नभन न तामाङ। लदाइमा गएपछि पो कि मरिन्छ कि बाँचिन्छ।
के मरेको हो?
कहाँ?
के गनायो त? गनाउँदैन।
यहाँ छ त, यहाँ फोहोर फालेको छ त, के छैन?
के बिरालो मऱ्यो?
त्यो झोलाहरू टक्क टक्क टङ्गाएर राखेको रहेछ, सानो सानो। त्यो फोटो छाप्नु जाऊँ न। हौ तामाङ, त्यहाँ फोटो छाप्नु जाऊँ कि चिनो बनाएर लगाऊँ। हो मान्छेहरूको भिड, फोटो खिच्ने भिड। यहाँ फोटो खिच्ने हो र? फोटो खिच्ने हो?
यहाँ गएर चाहिँ खिचौँ हामी नि। अब नआउनु आयो, कहाँबाट जानु? तल
कहाँ ठाउँ कहाँ छ?
त्यहाँबाट घुम्ने क्या।
पहिला तिनीहरूलाई खिचेर आउनु थियो।
यहीँ सुतेर बस्नुपर्छ कि होइन?
बस्ने ठाउँ त राम्रो रहेछ त यहाँ।
समुद्र, त्यो समुद्र रहेछ।
आइसक्रिम खाऊँ बरु।
आइसक्रिम भन्दा जुस बेटर हो नि, धेरै राम्रो हो नि फेरि जुस चाहिँ।
त्यो जुस मात्रै किन खाने, त्यसले आइसक्रिम खाऊँ न होइन?
यहाँ अलिक छुट्टै आउने छ नि त है।
बाहिर चाहिँ लास्टै गर्मी छ। सो अब हामी फर्किन लाग्छौँ। त्यही भएर फेरि समयले साथ दियो भने नेक्स्ट टाइम आउनेछ। आजको लागि चाहिँ सकियो है यताको घुम्न कार्यक्रम। बाहिर त यस्तो घाम छ।
कति गर्मी है।
बाहिर चाहिँ
नेपालभन्दा धेरै गर्मी हो है।
यो ठाउँमा यस्तो हो कि चिसोको बेलामा लास्टै चिसो, गर्मी बेलामा लास्टै चिसो हुने गर्मी हुँदो रहेछ। गर्मी बेला गर्मी, चिसो बेलामा लास्टै चिसो।
यहाँदेखि चाहिँ नजिक पर्छ क्या सँगसँग। आउनु नजिकै त हो नि।
28 मिनट लाग्ने रहेछ ट्याक्सीमा।
अघि हामीले ब्याग त्यहाँ राखेको भए फेरि उताबाट फेरि यता आउनु पर्थ्यो कि।
अहिले ठिकै भयो नि त होइन?
मान्छे पसिना लास्टै आयो।
तिम्रो पसिना चाहिँ धेरै आउने रहेछ। जेरीलाई त खासै पसिना नआउने रहेछ नि।
तर कुन कुन दिन चाहिँ फेरि बिग्रेको दिन चाहिँ लास्टै आउँदो रहेछ क्या।
जेरीलाई।
कोही बेला क्या त्यो।
जिउमा चाहिँ आउँछ, फेसमा चाहिँ आउँदैन।